कानून नबनेकाले नेपाल प्रहरी पूर्ण रूपमा संघीय संरचना अनुसार काम गर्ने अवस्थामा पुगेको छैन। त्यसमाथि प्रहरीका कतिपय काम अर्धसैन्य सुरक्षा बलसँग पनि बाझिने खालका छन्। नेपाल प्रहरी र प्रदेश प्रहरीको कामका साथै सुरक्षा निकायबीच आपसमा बाझिँदै आएका विषयलाई नयाँ कानुनबाट सम्बोधन गरिने भएको छ।
प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा नेपाल प्रहरी र प्रदेश प्रहरीले सम्पादन गर्ने कार्य सम्बन्धमा बनेको विधेयकमाथि दफावार छलफल भइरहेको छ। विधेयकमा राजमार्ग, अन्तर्राष्ट्रिय विमानस्थलको बाहिरी घेरा, राष्ट्रिय गौरवका आयोजना तथा कूटनीतिक नियोगका कार्यालयको सुरक्षाको जिम्मेवारी सशस्त्र प्रहरी बललाई मात्र दिनुपर्ने प्रस्ताव गरिएको छ। अन्तर्राष्ट्रिय विमानस्थलको भित्री भाग अर्थात् व्यक्ति पक्राउ गर्नुपर्ने स्थानमा नेपाल प्रहरी परिचालन गरे पुग्ने उनीहरूको प्रस्ताव थियो। तर अहिले दूतावासको सुरक्षामा कतै नेपाल प्रहरी र कतै सशस्त्र प्रहरी बल परिचालन गरिएको छ। यस्तै कतिपय आयोजनामा सशस्त्र र नेपाली सेना समेत परिचालित छन्। यता कारागारमा पनि नेपाल प्रहरी र सशस्त्र दुवैलाई खटाइएको छ। समितिका सदस्यले आइतबारको बैठकमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको जिम्मेवारीमा रहेको दोहोरोपन हटाउने गरी विधेयक पारित गर्नुपर्नेमा जोड दिएका छन्।
सशस्त्र पनि खटिने, प्रहरी पनि खटिने, अब उसमा पनि सशस्त्र खटिने, यसमा पनि प्रहरी खटिने गर्दाखेरि हाम्रो जनशक्ति डुप्लिकेसन भएको छ। त्यसले गर्दा त्यसलाई तोकेर दिँदाखेरि ऊ अकाउन्टेबल पनि हुन्छ, जिम्मेवार पनि हुन्छ र त्यसले चाहिँ प्रतिफल पनि राम्रो आउन सक्छ जस्तो मलाई लाग्छ।
संसद समितिमा निजी क्षेत्रका उद्योगलाई पनि सरकारले सुरक्षा दिने कुरा उठ्यो। सरकारले लगानीकर्तालाई सुरक्षा दिने प्रतिबद्धता जनाउँदै आएको पनि छ। तर गृह सचिव प्रेमकुमार राईले भने निजी क्षेत्रका उद्योग तथा आयोजनामा सरकारी सुरक्षाकर्मी परिचालन गर्नुपर्ने भए सुरक्षा शुल्क उठाउनु पर्ने प्रस्ताव अघि सारे।
प्राइभेट सेक्टरका सबै विभिन्न प्रकारका हाइड्रोदेखि लिएर सिमेन्ट फ्याक्ट्रीदेखि लिएर यहाँ चाहिँ तपाईँको चाहिँ डिस होमदेखि लिएर विभिन्न औद्योगिक क्षेत्र यी सबैमा चाहिँ हामीले सुरक्षा गरिदिने हो कि होइन? त्यसैले मैले भनेको पोलिसीमा हामी के क्लियर हुनु पर्यो भने सुरक्षा कर लिनु पर्यो तीसँग, र त्यहाँबाट सुरुमै चाहिँ प्रोजेक्टको डिपिआर बनाउँदाखेरि सुरक्षा कर लिएर कति सुरक्षाकर्मी उहाँलाई चाहिने हो, कति अवधिसम्म चाहिने हो, उहाँको लाइबिलिटी उहाँले बेहोर्ने गरी चाहिँ सुरक्षा कर लिनुपर्छ भन्ने मेरो धारणा हो।
विधेयकमाथि पर्याप्त छलफल गरी अहिले देखिएका कमजोरी र त्रुटि सच्याउनु पर्नेछ। प्रहरीको कार्यक्षेत्र स्पष्ट पार्ने मामिलामा पनि सांसदहरूले होसियारी अपनाउनु पर्ने देखिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ।